तर धेरैवटा मिडियाहरू हेर्छौँ हामीहरू, तपाईँको धेरैवटा उयोहरू हेर्छौँ, दामी दामीहरू कुराहरू सुन्नु पायौँ, रियालिटी कुराहरू हामीले देख्नु पायौँ है। कसैले गद्दी छाडेर माथि चौकीमा बसिरहेको छ है, जुन चाहिँ आज हामीलाई सानो सानो मान्छेहरूलाई गन्ती गरेको छैन त्यो कुराहरू। अहिले बोल्यो भन्दा धेरैवटा पोइन्टहरू छ, धेरैवटा पोइन्टहरू छ है। म पार्टी प्रेसिडेन्टलाई, एसकेएमको पार्टी प्रेसिडेन्टलाई म भन्न चाहन्छु कि तपाईँको जुन चाहिँ पहिला वक्तव्यहरू थियो पार्टी प्रेसिडेन्टले गर्नुभएको, त्यो कुराहरूमा चाहिँ हामीहरू एकदमै अनसेटिस्फाई छौँ। गभर्मेन्ट फाल्टै होला, त्यसमा हामी त्यो इन्भल्भ हुनु चाहिनौँ। गोले साहबलाई त नराम्रो भन्यो भने त एरेस्ट गर्दो रहेछ नि त अहिले त, हो, एरेस्ट गर्दो रहेछ। पार्टीको भन्यो भने त फेरि एरेस्ट नगर्दो रहेछ। अब गुन्डागिरी पनि यस्तो खालको माया लाग्दो खालको गुन्डागिरी भयो कि चार पाँचजना मान्छे चाहिँ रक्सी खाएर गएर त्यहाँ धमास गर्नेहरू मात्रै भयो, अरू त सबै पछाडि बस्ने भयो। जसले जहाँ जहाँ योगदानहरू दिएको थियो त्योहरूलाई आज गन्ती छैन रहेछ। मैले धेरैवटा मिडियाहरू हेरेँ, मजाको कुराहरू सुने पनि, जुन चाहिँ सिटिजन एक्सन पार्टीको जो क्यापको, उसलाई त मैले भेट्नु त भेटेको छैन, देखेको पनि छैन, उसको भिजन्स मलाई मन पर्यो। हाम्रो महेश राई जो हाम्रो भाइ हुनुहुन्छ होला, उसलाई आवश्यकता पर्दैन थियो होला उहाँको भिजन्स हेर्दाखेरि कि किन उता उहाँ त झन् अलरेडी उता एडभोकेट नै हुनुहुँदो रहेछ है, त्यस्तोहरू पर्दैन थियो होला। आज सिक्किमको लागि उहाँले धेरैवटा योगदानहरू, सिक्किमे जनता खराब हुँदो रहेछ भन्ने खालको जसको उहाँको भिजन छ त्यो कुराहरू मन पर्यो। हुन त कतिवटा कुरा त हामीले भेट्यौँ, एनालाइज गऱ्यौँ। म ट्रक ड्राइभर हो अनि हाम्रो आशिष राई ट्याक्सीबाट हुनुहुँदो रहेछ, जुन चाहिँ भोग्नु हुँदैछ। आशिष राईलाई चाहिँ 100मा 95% मान्छेहरूले चाहिँ टुरिज्मको जुन चाहिँ हाम्रो बिलङ गर्नुहुँदैछ, टुरिज्म गाडी कुदाएर खानुहुँदैछ है, जीविका चल्दैछ, उहाँसँग चाहिँ डरलाग्दो यो रहेछ, कन्ट्र्याक्ट रहेछ। म त एउटा ट्रक ड्राइभर खालि हो, अनि त्यहाँ धेरैवटा देखियो क्या कुराहरू, तपाईँको लागि गर्छु पक्का हो। म त आजै उहाँको भिजन्सहरू देखेर हिजो अस्ति जस्तै एआई के भन्छ यो जुन चाहिँ हामीले भोग्दै गरेको कुराहरू छ नि, उहाँलाई चाहिँ म रेस्पेक्ट गर्छु, आशिष राईलाई चाहिँ आज देखाइदिनु भयो नि तपाईँले, म तपाईँलाई यो कुरामा रेस्पेक्ट गर्छु किनकि हामीले भोगेको कुराहरू हो। आशिष राईले त्यो कुराहरू निकालिदिनु भयो सामाजिक सञ्जालमा है, त्यो कुरालाई राम्रो पनि भयो। कतिवटा कुरा त हो रहेछ, डराएको रहेछ सिक्किम सरकार या पार्टी प्रेसिडेन्ट डराएको रहेछ भन्ने कुरा चाहिँ। गलत काम गर्ने मान्छे चाहिँ डराउँछ फेरि, गलत कहाँ भएको छ भनेर। गलत नगर्ने मान्छे चाहिँ कहिले पनि डराउँदैन फेरि, त्यो कुरा हुन्छ हैन। आशिष राई जो हुनुहुन्छ उहाँले गर्नुभएको कुरा चाहिँ एकदमै राम्रो लाग्यो कि आज जुन चाहिँ यो डिपार्टमेन्टले यो गर्नुभएको थियो त्यसमा चाहिँ के भन्छ डिपार्टमेन्ट हिसाबले नै उहाँले गर्नुभएको थिएछ र आज सरकार डरायो भन्ने खालको कुरा आयो। आज चाहिँ एकदम खुसी लाग्यो। यो चाहिँ डेफिनेटली भएको छ, एकदमै डरलाग्दो प्रकारले भएको छ है। यो कुराहरू मन पर्यो मलाई, उहाँको भिजन जस्तो छ। किनभनेदेखि चाहिँ हामीले चाहिँ राम्रै राम्रै सङ्गत गर्नुपर्छ, म यो भन्न चाहन्छु। एउटा कुरा पार्टीको कुरा गरेँ भनेदेखि म पार्टीको कुरा पनि गर्छु र हाम्रो सामाजिक सञ्जालमा हाम्रो एसोसिएसनलाई के हुँदैछ भने त्यो पनि कुरा गर्छु, किनकि बेसी त सक्दिनँ, अलिअलि चाहिँ मलाई जहाँसम्म रियालिटी थाहा छ त्यो कुराहरू चाहिँ म गर्न सक्छु है। गणेश राई सरलाई हिजो अस्ति भेटेको थिएँ, उहाँको भिजन यस्तो दामी रहेछ, यति दामी यो गर्नुभएको छ। यो कुराहरू म बादमा भनौँला। अनि अर्को कुरा, हाम्रो ड्राइभरहरू हुन्छ जसले जस्तो प्रकारबाट जुन चाहिँ फ्यामिलीबाट बिलङ गर्नुहुन्छ उहाँको भिजन्स यस्तो दामी क्या हो, रियालिटीहरू चाहिँ उसले चाहिँ एनालाइज गर्नुभएको रहेछ। ट्राफिकको, एमबिआईको, प्रशासनको जति पनि छ बाटोको, त्यो के एनालाइज गर्नुभयो, त्यो मन परेको थियो, त्यो कुराहरू ओभर मन पर्यो। त धेरैवटा कुराहरू छ। जस्तै प्रकारले अहिले रेभिन्यूको कुरा गर्नुहुँदैछ नि, हामीहरू सबैले भोगिरहेका छौँ, सबैले भोगिरहेका छौँ। इमान्दारीले हामीले गरेर खाँदाखेरि पनि हामीलाई चाहिँ इन्डाइरेक्टली गोजीबाट पैसा निकाल्दैछ भन्ने खालको कुराहरू आशिष राईको भिजन्सबाट हामीले थाहा पायौँ। आक्रोशिकमा आएर कुरा गर्नुभयो होला कतिवटा कुरामा त्यो, तर यो पक्का भएको छ सिक्किममा हामीलाई अलैँची बारी बनाइदिएको छ हाम्रो ड्राइभर मालिकहरूलाई। किनभने यो डाइरेक्ट कुरा कसरी गर्नुपर्छ भने चाहिँ जुन चाहिँ पहिला रेभेन्यू उठ्दै थियो त्यही रेभेन्यूले सिक्किम मजाले चलिरहेको थियो र बहुत डेभलपमेन्टहरू पनि भइरहेको थियो। तर आज त्योभन्दा दुई डबल बेसी उठ्दाखेरि पनि आज डेभलपमेन्ट नै छैन भन्ने चाहिँ हामी चाहिँ बोल्नै नसक्ने, जसले राम्रो काम गर्छ त्यसलाई खुट्टा तानिदिने। यो कुराहरू म पार्टीको कार्यकर्तालाई म एउटा स्पष्ट रूपले भन्न चाहन्छु। तपाईँहरू इमान्दारी हुनुहुन्थ्यो भनेदेखि आज हाम्रो चाहन्छु, इमान्दारी अफसरहरू हुनुहुन्थ्यो भनेदेखि काउन्टिङको दिन आज हाम्रो सिक्किमे जनताले यस्तो दुःख पाउँदैन थियो। त्योहरू हामीलाई थाहा छ। हामीहरू त्यो सञ्चालन गर्न चाहँदैनौँ, हामीहरू चुप लागेर बसिरहेको छौँ। आउँछ, सबैको समय आउँछ, पर्खिनु चाहिँ सक्नुपर्छ। म यही भन्न चाहन्छु तपाईँलाई, सबैले पर्खिनुहोस्। अहिलेको सरकारमा के छ, जो बोल्छ कुटिदिइहाल्छ, त्यस्तो खालको भइरहेको छ। डरको माहौलमा राखिएको छ, त्यस्तो खालकोहरू भइरहेको छ सिक्किममा। जो बोल्यो यो ट्याक्सको बारेमा त्यसलाई तान्ने, कुच्याउने, निचोर्ने, तपाईँहरू खोज्नुहोस् न। हामीले त तपाईँहरूलाई इमान्दारीसँगले इन्डाइरेक्टली तपाईँहरूले गभर्मेन्टको ट्याक्स उठाउनुहुँदैछ नि, इमान्दारी गरेर हामीले बियर काटिरहेको छौँ, तिरिरहेको छौँ। तर तपाईँहरूले यस्तो डरलाग्दो ट्याक्स उठाएर हाम्रो सिक्किमे जनतालाई, ड्राइभर दाजुभाइ गुरुजीहरूलाई यस्तो खालको टर्चर दिनुहुँदैछ नि। यसको रियालिटीहरू चाहिँ हाम्रो आशिष राईले जुन जुन कुरा गर्नुभएको छ एक एकवटा कुराहरू तपाईँले हेर्नुहोस् होला। रियालिटीहरू हामीले एनालाइज गरेर आएको छौँ। कतिजना हाम्रो साथीभाइहरूले त कुटाइ पनि खाएको छ, उसलाई याद छैन होला कतिवटा कुराहरू आवेशमा आएर है। हाम्रो प्रशासनहरूलाई सबैलाई त भन्न सक्दिनँ, इमान्दारी अफसरहरूलाई त म भन्न सक्दिनँ, तर जसले जहाँ सानो कुराहरूमा हाम्रो दाजुभाइहरूलाई हिर्काउँदैछ, कुट्दैछ, हेर्नुहोस् होला। 16 वर्ष, 17 वर्ष, 15 वर्ष बादमा तपाईँहरू पनि रिटायर हुनुहुन्छ, त्यतिखेर हामी त मरेको हुँदैनौँ होला। त्यतिखेर तपाईँहरूलाई पनि छाती पक्रिँदाखेरि कस्तो हुन्छ त्यो फिल्डहरू गर्नुहोस् तपाईँहरूले। हाम्रो ड्राइभरहरू को हो, तपाईँहरूलाई कहाँसम्म हामीले सहयोग गरेका छौँ, यो कुराहरू बुझ्नुहोस् होला। यसरी हामीलाई निचा नठानिदिनुहोस् होला भनेर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। सिटिजन एक्सन पार्टीको दामी दामी कुराहरू छ। यहाँ अर्काले फाल्टै कुरा गरेर चाहिँ गोले साहबसँग त पार्टीको प्रेसिडेन्टसँग हामी त केही पनि मतलब छैन। हामी त अहिले त धोका पो लाग्छ त, यो औँला काटेर फ्याँकिदिनुहोस् त रिस उठ्छ। भोट लगाएको थियौँ नि हामीले, त्यस्तो धोका भएको छ हामीलाई। सेटिस कोही पनि छैन सिक्किमे जनताहरू, कन्ट्र्याक्टर पनि सेटिस छैन, नेताहरू पनि सेटिस छैन, किनकि नेताहरूले त बहुत पैसाहरू बाँडेको छ नि त होइन, फाइदाको लागि। तर आज दुःख पाउने चाहिँ हाम्रो सिक्किमे जनताले पाएको छ, गरिबले पाएको छ, बिपिएल क्याटेगोरीबाट जो बिलङ गर्नुहुन्छ उहाँहरूले पाएको छ, एकदमै बेसी दुःख पाएको छ। यो गलत भएको छ सिक्किममा।
कोही कोही बेला आउँछ बोल्छ के जाति के जाति। म चाहिँ अहिलेसम्म कसैकोमा माग्नु गएको छैन। हामी ड्राइभर हो भन्नुहोस्, ड्राइभरै हो, हामीलाई मतलब छैन। हामीहरू एकजना ड्राइभरले चाहिँ गाडी कुदाएर हिँड्दाखेरि चाहिँ नि 10जनालाई चाहिँ नि तपाईँको पार्टीको हिसाबले हो भने चाहिँ 10जनालाई चाहिँ हामीले क्यानभेसिङ गर्छौँ, बुझ्नुभयो कि? पार्टीको हिसाबले कुरा गऱ्यो भने। तर हामीहरू त्यो चाहँदैनौँ। हामीलाई टेररिस्ट नबनाइदिनुहोस् ल होला। सरकार बनाउने यो एउटा चोर अम्ला हो भनेदेखि सरकार ढाल्ने पनि यो अम्ला हुन्छ। संसार कसले चलेको छ? ड्राइभरले चलेको छ। यो कुरा एकदम महत्त्वपूर्ण कुरा छ, तपाईँले बुझ्नुहोस् होला। यसको रियालिटीहरू तपाईँलाई बुझाउँछु म कुनै दिन। धेरैले बुझ्नु भएको छ, अहिले डरले गर्दाखेरि मात्रै नबोलेको। हेर्नुहोस् न पछाडि 26को डिलिमिटेसन पछाडि त्यत्रो ताला खोल्ने चाबी त बेसी ठुलो हुँदैन खोइ। पार्टीको प्रेसिडेन्टलाई सिधै धम्कियो, बुझ्नुहोस् होला। तपाईँको ताला त अस्ति फुस्किसकेको छ। हाम्रो जनता पनि कतिवटा कुरामा त मलाई त मन पनि दुख्छ, रिस पो उठ्छ। अध्ययन गर्नुपर्छ हामीले। आज कतिजनाको हजारौँ मान्छेको मोटो सुन्दाखेरि त चामलिङ छोडेर हामी त रोइरहेको छौँ नि भन्छ गाउँ बस्तीको मान्छेहरूले क्या। यस्तो परिवर्तन चाहिँ त्यो सबै फेस्टिभलमा के भन्छ, दसैँ, दिवाली, क्रिसमस त्यो के केमा चाहिँ पैसा दिन्छु भनेर चाहिँ हामीलाई त्यो लाटा बनाइदिएर चाहिँ यस्तो बुढी मान्छेले भन्नुभएको थियो। हामीले त दिन्छ पो होला भनेको त के को हुन्छ, देख्दै पो देखेन भन्दै थियो। त्यस्तो कुराहरू पनि छ। त्यसरी भोट जितेको रहेछ गोले साहबले चाहिँ, पार्टीको प्रेसिडेन्टले चाहिँ। अन्त अहिले त्यहाँ गयो भने गोलेको कुरा गऱ्यो भने त तँ साला भतवा फेरि लुट्नु आएको भन्दै भनेर अस्ति त टाप। त्यस्तो भएर चाहिँ कतिवटा जग्गामा छ यहाँ खानेहरूमा त चुप लागेर के हो, हजुर ज्यू ज्यू अस्ति पार्टीको टाइममा पुरा खर्च भएको छ, अन्त त्यो ल्याउनुको लागि मात्रै गर्दो रहेछ, त्यस्तो रहेछ। एउटा कुरा याद गर्नु महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो जनता भनेको चाहिँ के हो भन्दा चाहिँ रिस उठ्ने कुराहरू। जनता भनेको चाहिँ कमिला हो, जहाँ चिनी छरिदिन्छ त्यहीँ गइदिन्छ। नेता भनेको त धर्मिला हो, जुन रुखमा बस्छ त्यही रुख खाइदिन्छ। यो कुरा बुझ्नुहोस् है तपाईँहरूले।